नेपाल विद्युत प्राधिकरणले पोलको भाडा वृद्धि गरेको छ। प्राधिकरणले पोल भाडामा वृद्धि गरेसँगै इन्टरनेट तथा केबल टेलिभिजन व्यवसायीदेखि चलचित्र निर्माताहरूले समेत असन्तुष्टि जनाइरहेका छन्। प्राधिकरणले केही दिन अगाडि गत वर्ष भदौ 1 अघि 24 कोरसम्म प्रति किलोमिटर प्रति महिना 1200 अर्थात् वार्षिक 14,400 रुपियाँ भाडा दर रहेको भाडा बढाएर महानगर र उपमहानगरपालिका प्रति किलोमिटर 9,000 र नगरपालिका तथा गाउँपालिकामा 7,000 रुपियाँ तोकेको थियो। प्राधिकरणले पोलको भाडा बढाउने बित्तिकै इन्टरनेट सेवा प्रदायकहरूले इन्टरनेटको मूल्य बढाइसकेका छन्। सेवा प्रदायक कम्पनीहरूले सहरी क्षेत्रमा 150 र ग्रामीण क्षेत्रमा 300 रुपियाँसम्म इन्टरनेटको मूल्य बढाउने निर्णय गरिसकेका छन्। प्राधिकरणले भाडा वृद्धि गरेर इन्टरनेट तथा केबल व्यवसायीलाई नयाँ निर्धारण गरेको भाडा दर अनुसार भुक्तानी गर्न पत्र समेत पठाइसकेको छ। प्राधिकरणको एउटा निर्णयले इन्टरनेट प्रयोगकर्ताले चर्को मूल्य तिरेर इन्टरनेट प्रयोग गर्नुपर्ने अवस्था समेत आएको छ। यसरी प्राधिकरणको निर्णयप्रति आक्रोशित बनेका केबल टेलिभिजन व्यवसायीहरूले बुधबारबाट काठमाडौँमा राष्ट्रिय भेला सुरु गरेका छन्। टेलिभिजन व्यवसायी महासङ्घले आयोजना गरेको राष्ट्रिय भेलामा देशभरका 400 भन्दा बढी व्यवसायीहरू सहभागी भएका छन्। भेलाको उद्घाटन ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भूषालले गरेकी छन्। भेलाको उद्घाटन गर्दै ऊर्जा मन्त्री भूषालले केबल टेलिभिजन व्यवसायीहरूको समस्या समाधान गर्न सरकार तयार रहेको बताएकी छन्। मन्त्री भूषालले विद्युत प्राधिकरणको आजै बस्ने बोर्ड बैठकमा पोल भाडा वृद्धिको विषयमा छलफल गर्ने व्यवसायीहरूलाई आश्वासन समेत दिएकी छन्। उनले बैठकमा पोल भाडा वृद्धि गरेर व्यवसायीहरूलाई मारमा पार्न नदिने समेत बताएकी छन्।
विज्ञानको प्रवृत्तिले सबैका एउटा हातमा एउटा मोबाइलका चिप्समा संसार छ। त्यसको नियमन कसरी गर्ने, अनुगमन कसरी गर्ने, नियन्त्रण कसरी गर्ने का आदि बारे पनि चुनौतीहरू छन्, जसको अलिक बढी सामना चाहिँ राज्यका हकमा पनि हुन्छ। यो यस्तो सूचना यसलाई नियमन र नियन्त्रण गर्ने कुरामा चाहिँ, तर सँगसँगै फेरि निजी क्षेत्रले चाहिँ व्यवसाय र पेसामै प्रभाव पारेको मैले पाएँ। त्यसैले म यहाँहरूलाई के प्रतिबद्धता जनाउँछु भने यहाँहरूका पेसागत जीवनमा परेका समस्याहरू, चुनौतीहरू त्यसलाई चाहिँ राज्यले, सरकारले सकारात्मक ढङ्गले ग्रहण गर्नेछ। मैले पनि नेपाल सरकारको मन्त्रीको हिसाबले चाहिँ मैले सकारात्मक ढङ्गले लिन्छु र संवादद्वारा यसलाई समाधान गर्ने कुराको पनि मैले यहाँहरूलाई विश्वास दिलाउँछु।
आजको भेलामा केबल व्यवसायी तथा चलचित्र निर्माताहरू सबैले ऊर्जा मन्त्री पम्फा भूषालकै अगाडि नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको चर्को विरोध गरेका छन्। कार्यक्रममा केबल टेलिभिजन व्यवसायी महासङ्घका अध्यक्ष ध्रुव शर्माले सरकारको नीति र निर्णयले गर्दा केबल व्यवसाय पलायन हुने अवस्थामा आएकाले गुहार माग्नकै लागि भेला गरिएको बताएका छन्। शर्माले विद्युत प्राधिकरणको पोल प्रयोग नगरी घर घरमा टेलिभिजन नपुग्ने भन्दै प्राधिकरणले 350% पोल भाडा वृद्धि गरेर सूचनाको हक खोस्न लागेको आरोप लगाएका छन्।
त्यो नीति ल्याउनका लागि सरकारवालाहरूसँग समन्वय गर्न जरुरी थियो। होइन, राज्यले गरेको ठिक छ, व्यवसायीले आरोप मात्रै लगाएका हुन् भने त्यसलाई राज्यले प्रमाणित गर्न सक्नुपर्छ। हामीले गरेको कुरा ठिक छ, व्यवसायीहरू तपाईँहरू व्यवसाय गर्न चाहनुहुन्छ गर्नुहोस्, सक्नुहुन्न तपाईँहरू छोडिदिनुहोस् भनेर भन्न सक्नु पर्यो। नेपालको राजनीतिक आन्दोलन होस्, नेपालको व्यावसायिक आन्दोलन होस्, नेपालको परिवर्तनका हरेक क्षण हुन्, नेपालका मिडियाहरूले कति महत्त्वपूर्ण भूमिका खेलेका छन् र ती महत्त्वपूर्ण भूमिकाका बारेमा सधैँभरि चर्चा हुन्छ। ओहो, नेपाली मिडियाहरूको यति ठुलो महत्त्वपूर्ण छ। एक समय त 62-63को आन्दोलन सफल पार्ने सन्दर्भमा त नेपाली मिडियाहरूलाई आठौँ दल नै हो, आठौँ दल बराबर नै सङ्घर्ष गर्नुभयो, साथ पाइयो भन्ने सम्मको अवस्था बनेको थियो। तर त्यही आन्दोलनबाट विकसित भएर आउनुभएका राजनीतिक नेतृत्व वा प्रशासनिक नेतृत्वहरू त्यो नीति बनाउने ठाउँमा जब पुग्नुहुन्छ, ती व्यवसायीहरूलाई, ती महत्त्वपूर्ण क्षेत्रहरूलाई भुल्ने गर्नुहुन्छ। यो दुःख लाग्ने विषय हो।
त्यस्तै नेपाल उद्योग वाणिज्य महासङ्घको मनोरञ्जन फोरमका सभापति समेत रहेका नेपाल चलचित्र निर्माता सङ्घका अध्यक्ष आकाश अधिकारीले विद्युत प्राधिकरण सच्चिनुपर्ने बताएका छन्। उनले केबल टिभी व्यवसायीहरूको मागमा सङ्घको समर्थन रहेको भन्दै प्राधिकरणलाई छलफल मार्फत समस्या समाधान गर्न सुझाव पनि दिएका छन्। केबल टिभी व्यवसायीका मागमा आफूहरूको ऐक्यबद्धता रहेको जनाउँदै अध्यक्ष अधिकारीले पोलमा बढाएको भाडा दर वैज्ञानिक नभएको समेत बताएका छन्।
जुन विषयमा मलाई 2 दिन अगाडि पनि हाम्रो निवर्तमान अध्यक्षज्यूसँग नै छलफल भएको थियो यस विषयमा, जुन कुराले हो मिडिया टेलिभिजन यी माध्यम भनेको साँच्चै नै समाचार सम्प्रेषण गर्ने र जनतामा सबैमा जनचेतना जगाउने यस्तो किसिमको यो एउटा माध्यम हो, जसलाई हामीले सिम्पल एउटा इन्टरटेनमेन्ट दिने र व्यवसाय मात्रै हो भन्ने रूपले हेर्न हुँदैन होला जस्तो लाग्छ मलाई। र अघि जुन पूर्ववक्ताले राख्नुभयो, मलाई अति चित्त बुझ्ने कुरा के राख्नुभयो उहाँले भन्दाखेरि कुनै पनि चिजलाई जनता समक्ष पुर्याउने चिज भनेको त्यो कति महत्त्वपूर्ण कुरा छ, एक नम्बर। र सेकेन्डरी कुरा त्यसका नीति र ऐनका कुराहरू हुन्। मैले चलचित्र निर्माता सङ्घ र म उद्योग वाणिज्य महासङ्घमा नै आबद्ध भएको नाताले नीति बनाउँदाखेरि के के अप्ठ्यारो हुँदो रहेछ भन्ने कुरा म तपाईँहरूलाई सानो सेयर गर्छु। चलचित्र क्षेत्र पनि उद्योग पनि के थियो भन्दाखेरि सेवामूलक उद्योग थियो। र जब म निर्माता सङ्घको अध्यक्ष भएर आएपछि मलाई 3 वर्ष लाग्यो चलचित्र उद्योग भनेको अहिले राष्ट्रिय प्राथमिकता प्राप्त उद्योगमा हाल्न सफल भएको छु मैले। तर त्यसको लागि मैले पटक पटक कहाँसम्म झेल्नु पर्यो भन्दाखेरि कतिचोटि फाइल हराएर मेरो गाडीको डिक्कीमा रहेको फाइललाई लिएर गएर गराएर पनि मैले काम गराएको छु। र तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालजी हुनुहुन्थ्यो र उहाँको रामबहादुर थापा जुन चाहिँ सञ्चार मन्त्री हुँदाखेरि त्यहाँबाट सुरुवात गरेको हो। र फेरि उहाँकै मन्त्री मातृका यादवजीले यो चिज त आउनै हुँदैन भनेर फालिदिनु भयो, पार्लियामेन्टबाट नै फालिदिनु भयो। फेरि मैले पार्लियामेन्ट समितिमा गएर फेरि दिएँ 72 घन्टाभित्रमा, र पार्लियामेन्ट समिति 26 जना पार्लियामेन्ट समितिले पास गरेर फेरि पार्लियामेन्टबाट पास भएर अहिले चलचित्र उद्योग भनेको राष्ट्रिय प्राथमिकता प्राप्त उद्योगमा छ। र त्यहाँ के हुँदो रहेछ त भन्दाखेरि माननीय मन्त्रीज्यूहरू जनप्रतिनिधि र जनताबाट चुनिएर आउनु भएको मन्त्रीज्यूहरू, तर के भने जनताको समस्या भनेको उहाँहरूलाई थाहा छ, तर बिचमा गएर जुन सचिवालय छ उहाँहरूसित बाध्यता हुनुहुन्छ कि सरसल्लाहको लागि, सरसल्लाह त लिनुहुन्छ, उहाँहरूको सर्ट समय भएको हुनाले त्यो कुरा बुझ्नै भ्याउनुहुन्न। उहाँहरूले जता घुमाइदियो फाइल त्यता घुम्दो रहेछ, जुन मेरो 3 वर्षको अनुभव सेयर गरेको।
त्यस्तै नेपाल चलचित्र सङ्घका महासचिव अशोक शर्माले पनि कुलमान घिसिङमा दम्भ बढेको भन्दै आन्दोलन गर्ने चेतावनी दिएका छन्। केबल टेलिभिजन व्यवसायीहरूको राष्ट्रिय भेलामा उनले कुलमानमा पलाएको दम्भका कारण मुलुकले घाटा बेहोर्नु पर्ने बताएका हुन्।
हुन त अब एउटा एकदमै चाहिँ अनपपुलर कुरा गर्न गइरहेको छु म। हाम्रो क्षेत्रमा पनि चाहिँ महानायकको विवादहरू तपाईँहरूले सुनिराख्नु भयो होला होइन? त्यो महानायकको कुरा गरे कि त्यो कमेन्ट्समा गाली गरिहाल्छ। त्यस्तै कुलमान घिसिङजी पनि असाध्यै राम्रो कुशल प्रशासक हुनुहुन्छ है। तर मैले उहाँसँगको एक दुईवटा मिटिङमा उहाँको व्यक्तिगत चाहिँ आचरणको अनुभव गर्दा उहाँमा धेरै दम्भ पनि मैले देखाएको छु। त्यसकारणले मलाई जहाँसम्म लाग्छ उहाँले यो नीति पनि आफ्नै दम्भको कारण नै ल्याउनु भएको हो जस्तो लाग्छ। कसले के, म यति पब्लिकमा पपुलर छु, मलाई कसले के गर्छ, कसैले मलाई केही भन्यो भने जनताले त्यसलाई चाहिँ च्यापिहाल्छ भन्ने किसिमको एउटा दम्भ उहाँमा मैले एक दुईवटा मिटिङमा त्यो देखेको छु होइन। अब प्रशासकहरू त्यस्तो दम्भमा हिँड्दाखेरि अन्ततोगत राष्ट्रलाई घाटा नै हुन्छ। त्यसकारणले मलाई लाग्छ यो अहिले जुन चाहिँ केबल टिभी नेटवर्कहरूलाई जुन किसिमको पोलको भाडा राखिएको छ, अब त्यो वास्तवमा सुन्दा पनि हाँस्ने कि रुने भन्ने जस्तो हो। त्यो के कस्तो किसिमको नीति हो क्या? एउटा इन्क्रिमेन्ट हुने त एउटा सर्टेन एउटा चाहिँ 2%, 3%, 5%हरू हुन्छ, यो त 500%। अब त्यो कतै पनि नपच्ने किसिमको चाहिँ कुरा छ।
त्यस्तै कार्यक्रममा विज्ञापन बोर्डका अध्यक्ष लक्ष्मण हुमागाईले विद्युतको पोलमा बढाएको भाडाप्रति केबल व्यवसायीको विरोधलाई समर्थन गरेका छन्। उनले क्लिन फिड केबल व्यवसायका लागि मात्रै नभई जुनसुकै प्लेटफर्मका लागि भएको बताएका छन्। विभिन्न प्रकारका डिजिटल प्लेटफर्मका कारण पनि केबल टिभी व्यवसायलाई चुनौती थपेको उनले बताए।
धेरै समस्याहरू यहाँ छन्। खास गरिकन 2076 सालमा आएको विज्ञापन नियमन गर्ने ऐन 2076ले क्लिन फिड पोलिसीलाई, जुन 2073 सालको क्लिन फिड पोलिसी छ, त्यसलाई कार्यान्वयन गर्ने एउटा व्यवस्था गर्यो। केबल व्यवसायीहरूले त्यसमा सहयोग गर्नुभयो र क्लिन फिडलाई हामीले यो मुलुकमा लागू गर्यौँ। तर त्यहाँ एउटा के कन्फ्युजन उत्पन्न भयो भने के त्यो क्लिन फिड केबल व्यवसायीहरूलाई मात्र हो त भन्ने एउटा कन्फ्युजन रह्यो। वास्तवमा त्यो क्लिन फिड जुनसुकै प्लेटफर्ममा पनि, अर्थात् जुनसुकै प्लेटफर्मबाट प्रसारण हुने जुनसुकै विदेशी टेलिभिजनहरूका लागि पनि हो र त्यसलाई मान्नु सबैको दायित्व हो र कर्तव्य हो। त्यसैले म यहाँहरूलाई स्पष्ट गर्न चाहन्छु, यहाँहरूले स्वीकार गरेको क्लिन फिड यो केबल अपरेटरहरूका लागि मात्र होइन, यो सबै प्लेटफर्महरूका लागि हो। र यी विविध कारणहरूले गर्दा र अहिले खास गरिकन विद्युतका पोलमा बढाइएको भाडा वृद्धिले गर्दा यहाँहरूको व्यवसाय धाराशायी भयो भन्ने जुन प्रश्न छ, त्यसलाई सम्बोधन गर्नको लागि अथवा त्यसका विरुद्धमा ऐक्यबद्धता हुनका लागि यहाँहरू यहाँ जम्मा हुनुभएको छ। र त्यति मात्र होइन, अहिले डिजिटल प्लेटफर्मका कारणले खास गरिकन OTT platform, IPTV network, video on demand VOD र नेटफ्लिक्स जस्ता का कारणले पनि यो व्यवसायमा अर्को चुनौती थपेको छ।
त्यस्तै डिसहोमका प्रबन्ध निर्देशक सुदीप आचार्यले सरकारले केबल व्यवसायलाई यसरी नै हस्तक्षेप गर्दै गए घर घरमा टेलिभिजन च्यानल पुर्याउन नसकिने बताएका छन्। पछिल्लो समय सरकारबाट जुन प्रकारले हस्तक्षेपकारी गतिविधि भइरहेको छ, यसले नेपालको टेलिभिजन व्यवसाय नै धरापमा पर्ने उनको भनाइ छ। सरकारले विदेशीलाई काखी च्याप्ने र नेपाली व्यवसायलाई घाँटी निमोठ्ने काम गरिरहेको उनले आरोप लगाएका छन्।
एनालग अपरेटरबाट डिजिटलमा गयौँ। डिजिटलमा जाँदाखेरि सेटअप बक्सहरूमा ठुलो लगानी गर्नु पर्यो, हेड एन्डमा ठुलो लगानी गर्नु पर्यो, कम्प्लिटली सिस्टम नै चेन्ज गर्नु पर्यो। त्यो कुरामा हामी राजी हुँदै सरकारलाई राजस्व पनि बढी उठ्ने, एउटा व्यवस्थित पनि हुने हिसाबले हामी अगाडि बढिरहेछौँ, अगाडि बढ्दै गयौँ। विदेशमा जस्तो इन्डियामै हेर्नुहुन्छ भने एनालगबाट डिजिटल जाँदा इन्डियामै पनि राज्यले कति सुविधाहरू दिएको थियो, तर यो व्यवसायलाई राज्यले केही पनि सुविधा दिएन। राज्यलाई अब गाली गर्ने ठाउँ मात्र होइन, तर यथार्थ कुरा बोल्दैछु मैले। डिजिटाइजेसन चाहिँ राज्यको लिडरसिपमा हुनुपर्ने, हामी व्यवसायीको लिडरसिपमा चाहिँ भइदियो। त्यत्रो अरबौँको हामीले जोखिम मोलेर हामीले व्यवसायमा हामीले लगानी गऱ्यौँ। मैले हिजो भर्खर पनि भनेको थिएँ, म चाहिँ डिस मिडिया नेटवर्कको एमडी, हामी सिम्पल टेलिभिजन पनि हामीले हेरिरहेछौँ, सिम टिभी पनि, केबल एज अ केबल अपरेटर पनि। यो 10-11 वर्षको दौरानमा साथीहरूले आफ्नो आफ्नो भन्नु होला, डिस मिडिया नेटवर्कले विभिन्न किसिमले ट्याक्स उठाएर सरकारलाई 800 करोड जस्तो बुझाइसकेको रहेछ। त्यो भनेको उठाएर बुझाइसकेको रहेछ, हामीले आफूले तिर्यौँ भनेको होइन, त्यो पनि क्लियर गरिदिउँ। तर त्यसमा हामी चाहिँ राज्यसँगको एउटा सहयात्रा त गऱ्यौँ नि त, राज्यलाई त फाइदै भइरहेको रहेछ नि त। मैले भन्नै पर्छ, त्यही दौरानमा पोहोर साल 20औँ वर्ष अगाडि सोचेको क्लिन फिड 20 वर्षपछि आएर लागू गरियो, विदाउट थट, विदाउट सोच। आज त्यसको मार त्यो पनि हामीले भोगिरहेछौँ।
त्यस्तै केबल टेलिभिजन महासंघका पूर्व अध्यक्ष नरेश सुवेदीले सरकारले आफूहरूमाथि गरेको शोषण सहेर नबस्ने चेतावनी दिएका छन्। प्राधिकरणले केबल व्यवसाय नै धराशायी हुने गरी पोलको भाडा बढाएको उनले बताए। हामीले अहिले टिभीको एकजना उपभोक्ताबाट 300 उठाउने गरेका छौँ। 300 नै नेपाल विद्युत प्राधिकरणलाई बुझाउन नसक्ने सुवेदीको भनाइ छ।
अब यो परिस्थितिमा पहिलो हाम्रो एजेन्डा हाम्रो पोलकै एजेन्डा हो। मन्त्रीज्यू आइदिनु भयो, सुनिदिनु भयो र एउटा कुरो के भने होइन सङ्घर्ष गर्नै पर्छ, पोजिटिभली हेरेर निर्णय गर्छुसम्म त भन्नुभयो। अब यहाँ आएर बोलेको पोजिटिभ निर्णय गरेर गर्छु भनेको कार्य भोलिको दिनमा काम कसरी हुन्छ, के गर्नुहुन्छ, त्यसले त्यो उसले निर्णयले हामीहरूलाई थाहा हुन्छ। किनभने आज पोलको पनि मिटिङ छ भन्नुभएको छ। पोलको मिटिङ छ भने हामी यहाँ यो अवस्थामा हामी छौँ भन्ने कुरो उहाँलाई हामीहरूले देखाउन सकेका छौँ। अब उहाँले गर्ने निर्णय हामीहरूले हेर्नुपर्छ र पनि उहाँकै भाषामा भन्ने हो भने सङ्घर्ष नगरी त पाइँदैन नै भन्नुभएको छ है। त्यसैले आज हामी सङ्घर्ष गर्नभन्दा अलिकति पनि पछि पर्नु हुँदैन। यो त्यसै सजिलैकन प्राधिकरणले सजिलै हामीहरूलाई लु भइगयो नि त भन्नेवाला छैन। हामीहरूले साथीहरूले सबैले भन्नुभयो पोलको भाडा कति गुणा बढाइयो, कसरी बढाइयो भन्ने कुरालाई म दोहोऱ्याइरहन्न। तपाईँहरूले सबैले थाहा पाउनुभएको छ पोलको भाडा तिर्न नसक्ने नै गरी बढाइएको छ। हामी जम्मा 300 रुपियाँ केबल अपरेटरले एउटा कन्ज्युमरबाट उठाउँछ। अब चाहिँ 300 रुपियाँ उठाएको चाहिँ सबै पोलको भाडामा तिर्दा पनि पुग्दैन भने हामी कसरी उ गर्न सक्छौँ? उहाँले एउटा हिजोको कार्यक्रममा के भन्नुभयो भने यो के अरे एनसेल, एनटिसी र अरू व्यवसायले, इन्टरनेटवाला व्यवसायले वर्षमा 150 करोड कमाउँछन्। 150 करोड कमाउँछन् भने 150 करोड कमाएर लगेर विद्युत प्राधिकरणलाई दिने हो त। उहाँले आँकडा हिजो दिँदै हुनुहुन्थ्यो एउटा कार्यक्रममा, उहाँको मैले टिभीमा सुनेको थिएँ। 150% बढाउँछन् भनेर त्यो पोलको भाडा चाहिँ पोल भाडा लगाउनका लागि गरिएको हो, पोल गाड्दा भाडा लगाउनको लागि पोल गाडिएको हो होइन। पोलबाट पैसा भाडाको मात्रै उठाइन्छ, उठाइँदैन। त्यो चाहिँ घर घर घरमा विद्युत पुर्याउनको लागि गाडिएको पोल हो। अनि अब भाडाको नाममा चलाउनै नसक्ने गरी भाडा तोक्ने हो भने त वैकल्पिक व्यवस्था गरिदिनु पर्यो।
योभन्दा पहिलेका केबल व्यवसायी साथीहरूसँग कुनै साधारण सभामा कुनै कार्यक्रममा आउँदाखेरि बडो ठुलो उत्साह हुन्थ्यो, हल भरिभराउ हुन्थ्यो, तालीको गडगडाट हुन्थ्यो। त्यो उत्साह अहिले मरेको पाएको छु मैले। यो निजी क्षेत्रका लागि, हामी उद्यमी व्यवसायका लागि र कमसेकम सञ्चार उद्योगमा समाहित हामी लगानीकर्ताका लागि त्यति उत्साहजनक खबर होइन। यस अर्थमा पनि सम्भवतः आज तपाईँले उठान गरिरहनु भएको यो विषय अत्यन्त गम्भीर छ भन्ने मलाई लागेको छ। त्यस अर्थमा पनि नेपालका 90% भन्दा बढी मूलधारका सञ्चार माध्यमहरूको सङ्गठन मिडिया अलायन्स तपाईँहरू सँगसँगै अघि अशोकजीले भन्नुभएको जस्तो सङ्केत बन्द गर्नु पर्दाखेरि पनि हाम्रो समर्थन रहनेछ। र यो सँगै म तपाईँहरूलाई केही कुराहरू, व्यावसायिक कुराहरू, केही कुराहरू तपाईँहरूसँग बाँड्न चाहन्छु। अहिले नेपालको सञ्चार उद्योग जसमा 90% भन्दा बढी निजी क्षेत्रको लगानी छ, चाहे त्यो प्रसारकका रूपमा, चाहे त्यो वितरकका रूपमा, चाहे ती अन्य कार्यक्रम उत्पादकका रूपमा वा चलचित्रका सामग्री उत्पादनका रूपमा 90% भन्दा बढी यो क्षेत्रको लगानी निजी क्षेत्रको लगानी छ। त्यस अर्थमा यो क्षेत्रलाई सरकारले अनुगमन गरोस् भन्ने हाम्रो एउटा सामान्य आकांक्षा त हुनुपर्छ, तर धेरै कुराहरू हामी सबै आफै बसेर आफैले यसलाई निर्देश गर्नुपर्दछ, सरकारको निर्देशन पालना गर्ने होइन। यो कुरामा हामी प्रश्न हुनुपर्छ। प्रसारक, वितरक, उत्पादक यी सबै नै निजी क्षेत्र हुन्। त्यो हुनाले म आग्रह, यहाँ सबै क्षेत्रका साथीहरू हुनुहुन्छ यो ड्यासमा, यो मञ्चमा, म आग्रह के गर्न चाहन्छु भने तपाईँहरू हामी सबै मिलेर एउटा न्यूनतम सहमति कायम गरौँ ताकि हाम्रो त्यो लगानी नडुबोस्, त्यसमा चुनौती नथपियोस्।
तर यता प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक कुलमान घिसिङले भने बढेको भाडा फिर्ता नगर्ने सङ्केत गरिसकेका छन्। मङ्गलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै घिसिङले इन्टरनेट सेवा प्रदायकहरूलाई प्राधिकरणले पोल भाडा बढाएको नभई यसअघि कुनै रेट नभएको बताएका छन्। प्राधिकरणले परिमार्जन गरेको पोल भाडालाई नै कारण बनाएर सेवा प्रदायकहरूले मूल्य वृद्धि गर्नेसम्मको तयारी गरेको आफूले सुनेको बताउँदै घिसिङले आफूहरू समन्वय गर्न तयार रहेको बताएका छन्।
हरेक घरमा हाम्रो पोल पुगेको छ, विद्युत प्राधिकरणको पोल। त्यो एउटा ठुलो इन्फ्रास्ट्रक्चर हो। कुनै पनि फाइबर तान्नु पर्यो भने त्यही पोल युज हुन्छ। र फाइबर टु होम भनेर जुन हामी अहिले डिजिटल नेपालको अवधारणा अन्तर्गत आइरहेको छ, त्यो नेपाल विद्युत प्राधिकरणको इन्फ्रास्ट्रक्चरले धेरै सपोर्ट, त्यो बिना सम्भव पनि छैन। पोल पनि गाडेर अर्को चाहिँ फाइबर लानु पर्यो भने त्यो धेरै कस्ट पर्छ। त्यो भएको हुनाले यो इन्फ्रास्ट्रक्चर नेपाल विद्युत प्राधिकरणको छ, त्यसलाई प्रयोग भएको पनि छ। हामी एउटा समझदारीपूर्वक अगाडि बढेको पनि छ। केही विषयहरूमा पोलको भाडा अहिले जुनमा केही बढी चाहिँ चार्ज भयो, त्यसको कारणले इन्टरनेट सर्भिसमा हामीले चाहिँ टेरिफ बढाउनु पर्ने हो कि भन्ने मैले पनि बाहिरबाट सुन्ने गरेको छु।